त्यही गल्लीमा हिँड्छु आउँछु नयाँ केही छैन, सुनाउन तिमीलाई के भन्नु त्यो नि थाहा छैन।
अनि प्रेममा छु भन्न मिल्छ?
बिस्तारै।
बिस्तारै।
ब्रेकअप भइसकेपछि पनि कहिलेकाहीँ त्यो मायालुहरूलाई नि याद गरिन्छ नि जिन्दगीमा, कहिलेकाहीँ कहीँ न कहीँ।
अनि अल्मोडा त पलायन भयो, म कहाँ घरमा सुतेर बसिरहेको थिएँ यार, पलायन भयो भने टाइपको।
सम्झना।
के भन्ने, पेन्टिङ बनाएर पेन्टिङ नै बेचौँ, तर म कलाभन्दा बाहिर गएको त होइन नि त। तर फिल्महरू अहिले रिसेन्टली नहुनुकोमा धेरै कारणहरू छन् है। म्युजिक भिडियो गर्ने बित्तिकै एक्टरहरू चाहिँ चिप भयो, फिल्म गरेर 2 वर्ष कुरेलाई फिल्म गरिरहेको मान्छेहरूले चाहिँ एक्टरहरू चाहिँ बब्बाल, त्यो त हुँदै हुँदैन कि। म त म्यारिड हो नि, मेरो त बच्चा पनि छ नि भनेर भनिदिरहेको हुन्छ कि भएन। हो र त।
Silicon Education Network delivers our.
नमस्ते, सिनेप्याड टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेप्याड टिभीमा आज मेरो साथमा हुनुहुन्छ दुईजना एकदमै धेरै नै विशेष गेस्ट हुनुहुन्छ, किनभने पछिल्लो समय उहाँको गीत सुन्ने र नहेर्नु भएको एकदमै कमै पनि हुनुहुन्छ, किनभने ट्रेन्डिङमा छ, एकदमै लामो समय भयो ट्रेन्डिङमा भएको। अहिले मैले यो इन्टरभ्यू लिइराख्दाखेरि चाहिँ ट्रेन्डिङ नम्बर 4 मा रहेको थियो र यति भनिसकेपछि सायद धेरैले गेस पनि गरिसक्नुभयो आज को हुनुहुन्छ मेरो साथमा भनेर। सो मेरो साथमा हुनुहुन्छ अहिले केही हप्तादेखि एकदमै घन्किराख्नु भएको अनि त्यसपछि बजिराख्नु भएको, हेरिराख्नु भएको नायक र गायक हुनुहुन्छ। सो अल्मोदाजी र नाजिर। सो दुवैजनालाई एकदमै धेरै स्वागत छ सिनेप्याटीमा।
धेरै धेरै धन्यवाद।
Thank you so much Varshaji.
सन्चै हुनुहुन्छ?
हजुर, सबै
एकदमै धेरै दुईजनाको यो चाहिँ अनुहारमै देखिन्छ क्या, कति धेरै प्रसन्नता हुनुहुन्छ तपाईँहरूमा, कति धेरै प्रसन्नता छ भनेर होइन। सो गीतले पाएको रेस्पोन्सले नि होला हो।
सिनेपार्टीमा आएर स्याड हुनेको त कुरै भएन होइन।
के भइरहेछ, तपाईँ जाडो भएको छैन?
आऊ भइरहेको छ।
नाजिरको जाडो पनि गयो अरे यसपालि गीतले गर्दा, गीतले पाएको सफलताले गर्दा।
हुनसक्छ, सही हो, मलाई मन पऱ्यो यो। हो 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 गयो। अन्त यस्तो अलिकति
तपाईँ त्यो जाडो त फिलै गर्नु पाउनु भएको छैन अरे क्या, त्यति धेरै रेस्पोन्स आयो अरे अनि त्यति धेरै राम्रो कमेन्ट्सहरू आयो अरे।
तपाईँको मुखमा दुध भात दामी, यो भइ पनि रहेछ। घिउ घिउ लड्डु ल।
घिउ लड्डु
मोटाइन्छ हुँदैन।
तपाईँ डाइटिङमा हुनुहुन्छ मलाई थाहा छ। हो, जाडो नलागेको चाहिँ होइन, लागिरहेको छ, तर मन चाहिँ प्रफुल्ल छ है।
यो जाडो अझ विशेष पनि होला यो पल्टको जाडो, किनभने गीतमा नै नर्मली अब म्युजिक भिडियो गरिरहेको हो नाजिरले पनि होइन, दाइले पनि गीतहरू निकालिराख्नु भएको, तर जुन प्रकारले यो चर्चा भइरहेको छ भनौँ न, गीत सायद अब हाम्रो यो कहिले भेट्नेको सायद यो पार्ट 2 भएर पनि अझ विशेष पनि भएको होला, त्यसमा नाजिर र शिल्पाको जोडीले गर्दा पनि अझ विशेष भयो होला होइन।
हजुर हजुर,
सो अल्मोदादीको धेरै पछि हामीले गीत सुन्न पायौँ, त्यो कारणले पनि होला यो ग्यापिङले गर्दा सबैको मिश्रित भएर यो मैले भनिदिएको, किनभने होइन यो सबै एउटा मिश्रितले गर्दा पनि सायद यति धेरै यो चर्चा भनौँ न, दुवैजना एकदमै धेरै एक्टिभली तपाईँ देखिराख्नु पाएको छौँ हामीले, अनि रेस्पोन्सहरू जता पनि बजिरहेको छ।
तपाईँलाई सबै थाहा रहेछ त, हामीले पनि थाहा थिएन यति धेरै रिजनहरू छ भनेर गीतहरूको पछाडि।
इभन मैले आज फेसबुक हेर्दाखेरि पनि स्क्रोल गर्छु खालि त्यही आउँछ, टिकटक हेर्छु खालि त्यही आउँछ। सो के कारणले यो सबै भइरहेको छ? पूजा गर्नुभएको थियो पहिला मजाले
अफकोर्स भनौँ।
मैले चाहिँ पछिल्लो समयमा गीत बनाउँदाखेरि अभियसली हामीले चाहिँ के अब एनालाइज गर्ने कुरा आएन, किनकि you go with the flow होइन, तपाईँलाई जे आउँछ तपाईँले त्यही गर्नुहुन्छ। अनि यो सर्टन हामीले त कतिवटा कुराहरू त सेटमै बनाइरहेको थियौँ कि है, एभ्रिथिङ वाज इम्प्रोभाइज कि जस्तो त क्यारेक्टर पनि
हो नि हो नि, इभन लाइक the character पनि सेटमा पुगेर बनेको हो क्या त्यो, जुन चाहिँ अब अलिकति बोल्दाखेरि चाहिँ
हामी अब भोलि सुटिङ गरौँ भन्नुभयो, उहाँ चाहिँ तपाईँ अर्को सुटिङमा हुनुहुन्थ्यो बाहिर, काठमाडौँ बाहिर जानुभएको थियो।
अर्को सुटिङमा थिएँ म राति, बिहान काठमाडौँ बाहिर पाँचखालमा अर्को सुटिङमा थिएँ म।
रात रात आउनुभएको, बिहान 7 बजी उहाँ मभन्दा सेटमा अगाडि पुग्ने।
4 बजे काठमाडौँ आइपुगेर 7 बजे सेटमा पुगेको
म त आँखा मिच्दै गएको थिएन, सबैजना आइपुग्नु भयो भने आज सुट हुन्छ भने पनि थाहा थिएन मलाई त। अघिल्लो दिनसम्म कास्टहरू केही लक भएको थिएन, लास्ट मिनटमा लक भएको। नारीजी हुनुहुन्छ भने मैले नारीजीसँग फेरि सम्बन्ध हाम्रो जङ्गे भन्ने पुरानो मुभीबाट छ कि, उहाँ चाहिँ त्यहाँ म फर्स्ट टाइम म्युजिक गरिरहेको थिएँ कि मुभीको लागि, त्यहाँबाट चिन्ता थियो नाजीजी ओ यार म त राम्रो लाग्छ उहाँको स्क्रिनमा त्यो प्रेजेन्स एकदम राम्रो लाग्छ भनेर कुरा हुन्थ्यो कि।
हो नि।
अनि ठ्याक्क यो यसमा जुर्यो, यसरी जुर्यो, अनिखेर बिहान सेटमा पुगेन, के गर्ने के गर्ने भन्दाखेरि अनिखेर अलिकति अन्डरडग खालको रोल छ होइन, अलिकति अब अलिकति मान्छेहरूले हुन्छ नि सिम्पथाइज गरौँ, त्यो रिलेट गरौँ त्यो क्यारेक्टरसँग जो स्ट्रगलरहरू हुनुहुन्छ, त्यसरी सोचेँ। अनिखेर अनि म यसमा के म्यानरिजमहरू गरौँ भनेर भन्दाखेरि नर्मल जस्तै भइरहेको थियो, अनि अलिक स्टामर गर्नुहोस् न, अब किन म आफू पनि भक भगाउँछु।
लाइक ऊ अब हो, ए मैले चाहिँ के भन्नु भन्दाखेरि अनि म ऊ फर्स्ट टाइम भेटेको थिएँ है सेटमा, अनि सुरुमा बोल्दाखेरि चाहिँ नि मलाई चाहिँ कस्तो त्यो ठ्याक्कै कनेक्ट चाहिँ भइरहेको थियो कि क्यारेक्टर के गर्ने होला, किनभने स्टोरी बेसको थियो है गीत, अनि मलाई उहाँहरूले त्यो स्टोरी लाइन पनि पठाउनु भएको थियो, अनि मैले चाहिँ अब अनि उसलाई मैले रिक्वेस्ट पनि गरेँ, एकछिन गाडीमा घुमाउँ न हामी भनेर। अनि उसँग फर्स्ट टाइम भेटिरहेको थियो, अनि एकछिन कुरा गऱ्यौँ। अनि त्यहाँपछिबाट लाइक थोरै स्ट्यामर चाहिँ राखौँ है, म त्यो गरौँ क्यारेक्टर। मैले उसलाई चाहिँ एकपल्ट चाहिँ सोधेँ, मिल्छ तिम्रो क्यारेक्टर अलिकति राख्थ्यौँ भनेर भन्दा क्या दामी हुन्छ यार।
दामी हुन्छ त्यो कि अब फेरि होइन के अरे यस्तो फिल्मी खालको नहोस् होइन, तिमी चाहिँ एकदम नेचुरल एक्टिङ गर्न सक्छौ, एकदम अर्ग्यानिक एक्टिङ गर्न सक्छौ, तिमीले आफ्नो तरिकाले गर भन्दा उसले ठ्याक्क एक दुईवटा त्यो हुन्छ नि सानो सानो नुवान्सेसहरू त्यो यस्तो गरेर कस्तो मजाले गऱ्यो कि ठ्याक्क
ए त्यो आउँछ भिडियोमा, कतिले रियलाइज गर्नुभएको छैन, तर त्यो जब त्यो शिल्पाजी आउनुहुन्छ नि, त्यो 5 वर्षको भिजा लाग्यो भनेर भन्दाखेरि चाहिँ उहाँ आउनुभन्दा अगाडि चाहिँ त्यो घाँटीको साउन्डहरू पनि छ क्या त्यहाँ
छ कि त्यसमा त।
ओके, सो
अनि
छ।
भनिसकेपछि तपाईँको गीतमा नाजिरको अभिनय अझ झन् तपाईँकै आफ्नै रियल अभिनय भन्दा पनि हुन्छ, तपाईँकै पात्रलाई उतारिएको भन्दा पनि हुन्छ।
होइन प्रायः जसो कति सिङ्गरहरू कतिवटा मैले देखाएको छु कि म आफै पनि होइन, म एकदम भकभकाउँछु कि बोल्दाखेरि, मेरो अलिकति स्पिच डिसअर्डरहरू के हो अहिले त अहिले धेरै नै होइन एकदम केयरफुलहरू बोलिरहेको छु। अनि तर गाउँदाखेरि त्यहाँ आउँदैन क्या, धेरैजना सिङ्गरहरूको गाउँदाखेरि चाहिँ प्रष्ट गाउने तर बोल्दाखेरि चाहिँ स्ट्यामर हुन्छ क्या। अनि त्यस्तो खालको उहाँले मिसनको भूमिका निभाइराख्नु भएको भएर हाम्रो चाहिँ त्यो सल्लाह भएको थियो। तर
ओके, सो तपाईँ आफै त्यो म्युजिक भिडियो हेरिराख्दाखेरि चाहिँ आफैले कति मिस गर्नुहुन्छ आफैलाई? यो म्युजिक भिडियो हेर्दाखेरि कतिको रिलेट गर्नुहुन्छ तपाईँ? किनभने मैले एउटा इन्टरभ्यू हेर्दाखेरि चाहिँ मनछुने कथा, प्रेम कथा, अलमुदाको आफ्नै जस्तै कुराहरू आएको थियो होइन। सो अलिकति आज हामी यो पनि खोल्नेछौँ, के छ यो चाहिँ?
उसले पनि मलाई सोधेको त गीत तपाईँले के हुन्छ नि अलमोडा तपाईँले कस्तो फिल्ममा लेख्नुभयो भनेर होइन। अब खै अब कतिको रियालिटीसँग अब सबैको वास्तविकतासँग कतै न कतै मिल्छ है, किनकि यो गीत यसो क्लिक हुनुको कारण I think this is very socially relevant के, किनकि अब अहिलेको हाम्रो पुस्ता हुनुहुन्छ युथ हेर्नुहोस्, अब अथवा हामीभन्दा अगाडिको पुस्ता हुनुहोस्, कोही रोजगारीको क्रममा कोही पढाइको क्रममा चाहिँ विदेश जानुहुन्छ नि त, जोडीहरू हुनुहुन्छ होइन, कोही फिमेल के अरे आफ्नो बुढी यता छ भने बुढा उता होइन, कोहीको बोयफ्रेन्ड यता हुन्छ भने गर्लफ्रेन्ड बाहिरपट्टि बाहिर हुनुहुन्छ। त्यस्तै long distance relationship is very prevalent in our society कि अहिले, किन बाहिर जाने क्रममा गरेर। अनि I think that's why यो एकदमै रेलिभेन्ट छ जस्तो लाग्छ सबैलाई पनि, हुन्छ नि रिलेसनसिप, लङ डिस्टेन्स रिलेसनसिप। अनि पार्ट वानमा चाहिँ के भएको थियो भने दुईवटा जोडी छुटेर गएको थियो होइन। सेकेन्डमा चाहिँ के हुन्छ भन्ने थियो कि ल आफ्टर 5 इयर्स जब फर्किनुहुन्छ नि उहाँको बेटर हाफ, त सिचुएसन कस्तो हुन्छ भनेर। यसमा चाहिँ अब you already no, कहिले भेट्ने खेर 2 हेर्नु होला नाजीको लास्टमा के हुन्छ हालत भनेर।
ओके, भनेपछि तपाईँको हामीले त्यो रिलेट गर्न सक्छौँ, तपाईँले पनि त्यस्तो केही भोग्नु भएको थियो भने?
मैले पनि अब कुनै पोइन्ट अफ टाइममा होइन सायद सबैको
होइन, सबैले भोगिएको छ जस्तो लाग्छ है। विदेश नै जानुपर्छ या विदेशी नै गएको कपालहरू मात्रै छुटेको छ भन्ने जुन छ नि, त्यो मात्रै होइन, गीतले छोइरहेको चाहिँ सबै जमातलाई छोइरहेको एउटा अर्को कारण भनेको चाहिँ हामी अब के भन्ने 21औँ शताब्दीको अब हामी खुलेर माया प्रेमको कुरा नै गरिरहेको हुन्छौँ होइन।
होइन, विदेशै जानुपर्छ।
सो कहीँ न कहीँ चाहिँ कोही न कोहीसँग हाम्रो ब्रेकअप भएको हुन्छ नि त, भलै फेरि प्याचअप भएर उहाँसँगै जीवन चलिरहेको होस्, तर कहीँ न कहीँ चाहिँ ब्रेकअप भएको हुन्छ नि त, त्यो चिजहरूले पनि छोइदिन्छ क्या, त्यो भएर नि।
ओके, सो पछिल्लो समय नाजिरजीको पनि एकदम चर्चा छ प्रेम सम्बन्धको, कहिलेकाहीँ गाई हामीले पनि सुन्न पाउँछौँ, के छ, कहाँ पुग्यो चर्चा? उता अलमुदाजी उहाँ पुरा सोचिराख्नु भएको छ भन्न मिल्छ कि मिल्दैन भनेर हो, के भइरहेको छ? नाजिरजी पनि दङ्ग हुनुहुन्छ।
म दङ्गै छु।
ओके, हामीले प्रेममा छु भन्न मिल्छ
बिस्तारै।
बिस्तारै? यो कस्तो खालको एन्सर थियो?
मिल्छ, मिल्छ होला।
ओके,
ल यो फर्स्ट टाइम भनिरहेको छु मैले मिडियामा रे कि फेरि।
हो ल not single
सो भन्न मिल्छ कि कस्तो अलिअलि थोरै खुलाउन मिल्छ? कति भयो, गीत आउनुभन्दा अगाडि हो कि पछि हो कि गीत आइसकेपछि परे हो कि के छ?
गीतभन्दा अगाडि नै हो होइन, अब छ नै भन्नुपर्छ होला।
ल मार्ला फेरि घर घर गएर
होला
त्यही त।
फोन गरेर फेरि यसले हेरेर के भने रे छ होला रे।
अरे
सो अब के भने भन्नाले अब कस्तो भन्दाखेरि म एक्लै पनि अब of course like as an actor अब जान्ने चाहना या भन्ने यसरी गर्दा कतै न कतै सोधिहालिन्छ होइन, तर म चाहिँ उहाँको भावनालाई नि कदर गर्छु जो चाहिँ हुनुहुन्छ, अनि कुनै दिन चाहिँ मजाले बसेर कुरा गरौँला यो विषयमा। आज चाहिँ हामी कहिले भेट्ने खै टु।
ओके, पक्कै पनि हामी आज हामी चाहिँ कहिले भेट्नेलाई गर्छौँ, त्यही भएर कहिले भेट्ने पार्ट।
अनि यो त म एकदम सोच्छु किन सबै इन्टरभ्यूमा किन मतलब रिलेसनसिप स्टेटसहरू सोध्नुहुन्छ क्या है। अब हामी जस्तो गरौँ न, जो इन्टरभ्यूहरू हुनुहुन्छ हामीले इन्टरभ्यू गरेर सोधौँ हजुरको रिलेसनसिप तपाईँको
ए तपाईँ रिलेसनसिपको स्टेटस के हो?
म त एकदम सिङ्गल हो,
हुनुहुन्छ के छ, साँच्ची हो?
एकदम भने चाहिँ कस्तो हो?
एकदमै एकदम झन् एकदम आजबाट झन् सिङ्गल हो क्या।
त्यसो भए दर्शक आजबाट झन् सिङ्गल यस्तो
आजबाट झन् सिङ्गल किन? किन आजबाट झन् सिङ्गलको त्यो मिनिङ छैन
कस्तो कस्तो सोध्नु भयो, यति राम्रो गायक, यति राम्रो नायक अगाडि हुँदाखेरि अनि मलाई सिङ्गल छ हो कि भनेर सोध्ने,
यति राम्रो भिजी हुनुहुन्छ हजुर। दर्शक श्रोताहरू, उहाँ सिङ्गल हुनुहुन्छ, उहाँलाई जति
यति राम्रो मान्छेहरूको अगाडि अनि मलाई त्यस्तो भनेर सोध्ने, मैले पक्कै पनि छैन भन्छु नि, सिङ्गल त भन्छु नि, त्यो तपाईँले त्यो सोध्नु
हजुर
भनेपछि अब हामी पनि सिङ्गल नै भयौँ।
त्यसमा हामी सिङ्गलै भयो।
आजदेखि हामी पनि सिङ्गल हुनुहुन्छ, त्यही भएर आजदेखि हामी पनि सिङ्गल
वर्षाजी सिङ्गल हुनुहुन्छ, त्यो भएर अब
सिङ्गल।
भयो, just for you.
सिङ्गल छौँ।
मलाई फेरि मेसेज आउला।
Oh wow, that's gonna be nice.
Okay, normally चाहिँ किनभने तपाईँहरू दुवैजना आफ्नो आफ्नो फिल्डमा काम गरिराख्नु भएको छ, फ्यानहरू हुनुहुन्छ, शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एउटा जान्ने हुँदो रहेछ कि के भइरहेको छ, कस्तो भइरहेको छ, त्यो फलोइङ, फ्यान फलोइङले चाहिँ त्यो जान्ने। अब हाम्रो काम भनेको कन्भे गर्ने हो मेसेज।
हजुर,
सो सोद्धाखेरि भन्दाखेरि भन्न मिल्ने जति भन्न पनि मिल्यो, भन्न नमिल्ने जति भन्न पनि नमिल्ने होइन। सो इच्छा आफ्नो आफ्नो हो, सोध्ने कर्तव्य हाम्रो भन्ने जस्तै हो। सो यो कुरा छोड्छौँ हामी होइन।
अब यो चाहिँ इन्टरेक्टिभ प्रोग्राम भएको भएर तपाईँहरू हामी सोध्नु, हामी पनि
सो
हामी पनि तपाईँहरूलाई सोध्न मिल्छ होइन।
तपाईँलाई सोध्छौँ अब।
जस्तो कहिलेकाहीँ कस्तो रुमरहरू पनि फैलाइरहेको हुन्छ नि, हामीले सुन्छौँ नि होइन। अनि ए अँ एक्टरहरूको त्यहाँ रिलेसनसिप छ भने त फ्यानहरूले फिल्म हेरिदिँदैन गएर भनेर, तर यस्तो हो जस्तो लाग्छ है मलाई। अब म पनि कति एक्टरहरूको फ्यान छु होइन। अनि फर इक्जाम्पल अब दिपिकासँग मेरो बिहा नै होस् भन्ने सोचिरहेको हुन्छु कहिलेकाहीँ होइन, त्यो सम्भव छैन नि त, तर पनि उसको हरेक कामहरू हेरिरहेको हुन्छु होइन। अनि त्यो हो, हामीले त्यो माया भनेको चाहिँ एक किसिमको माया सधैँ रहिरहन्छ क्या जोसँग नि। तपाईँको अब के भन्ने, ब्रेकअप भइसकेपछि पनि कहिलेकाहीँ त्यो मायालुहरूलाई नि याद गरिन्छ नि जिन्दगीमा, कहिलेकाहीँ कहीँ न कहीँ।
ओके, तपाईँहरूले पर्सनली त्यस्तो कहिले फिल गर्नुभएको छ फ्यानहरूबाटै, कोही साथी, कोही चाहिँ तपाईँको एकदमै मिल्ने साथीहरू हुनुहुन्छ या फ्यान हुनुहुन्छ, यस्तो रिलेसनको कुराहरू आउँदाखेरि या चर्चा आउँदाखेरि चाहिँ अलिकति टाढिएको या त्यस्तो नजिकबाट त्यस्तो फिल गर्नुभएको
होइन, त्यस्तो the people who love you, they'll love you no matter what के।
छैन छैन, मेरो चाहिँ छैन।
तपाईँको रिलेसनसिप स्टेज के के हो, मेरो फ्यानहरू त यति सभ्य हुनुहुन्छ कि जस्तो कार्यक्रमहरूमा जान्छु होइन, एकदम रेस्पेक्ट गरेर बोल्नुहुन्छ क्या, नो ढुङ्गा हाना हान, नो हो हल्ला, त्यो फाइट साइट केही हुँदैन क्या।
यस,
एकदमै आफ्नै स्पेस दिनुहुन्छ मलाई होइन, उहाँहरू पनि आफ्नै स्पेसमा बस्नुहुन्छ। एकदमै फोटो लिउँ भन्दाखेरि तपाईँसँग फोटो लिन सक्नुहुन्छ, एकदमै they are very very civilized के
yeah हो नि।
के के कारणले गर्दा जस्तो लाग्छ त्यो चाहिँ?
यो फ्यान।
त्यस्तो त्यो तपाईँको एकदम धेरै सबै फ्यान फलोइङ भयो।
खै थाहा छैन, मैले त्यस्तो गीत गरेर हो कि म हेर्दा डराएको हो कि, मेरो कमेन्टमा सबैले प्रायः जस्तो दादा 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 भन्छ होइन होइन, अल्मोडा दादा अल्मोडा दादा भन्नुहुन्छ, त्यही भएर सायद त्यो भएर होला।
that's nice होइन, साँच्ची नै चित्त दुख्दैन नि होइन। मलाई पनि लाइक इन्स्टाग्रामदेखि लिएर सबै त्यो टिकटकहरूमा पनि कमेन्टहरू आउँदाखेरि दादा भनेर त्यो लभ रियाक्ट गरिरहनु भएको हुन्छ होइन। अनि मलाई उसको कुरा साँच्ची नै यस्तो चित्त बुझ्छ कि बुझ्यो कि होइन, उसले गरेको कुराले जे नै भए पनि के, तपाईँ कुन जातको, कहाँबाट आयो, तपाईँको एज होइन, तपाईँको को को छ ब्याकग्राउन्ड, तपाईँ कति धनी हुन्छ या गरिब हुनुहुन्छ त्यो होइन, तपाईँलाई एकचोटि कसैको कामले तानेको छ, एकचोटि साँच्चीकै नै मनदेखि त्यो मान्छेप्रति तपाईँ एडमायर गर्नुहुन्छ भने चाहिँ सधैँ गरिरहनुहुन्छ क्या।
ब्याकग्राउन्ड
अनि मेरो त झन् यस्तो अति सभ्य फलोवर्सहरू हुनुहुन्छ है, अनि म चाहिँ सधैँ फ्यामिली भनेर रुचाउँछु उहाँहरूलाई। अनि झन् ठुलो जमात हुँदै गइरहेको छ। अनि झन् अब म्युजिक भिडियोकै अब रिसेन्टली अब म्युजिक भिडियोहरू नै गरिरहेको छु, अनि त्यो हिसाबले पनि फेरि अब युट्युब अलिक छिटो माध्यम भएको छ नि त, गाउँदेखि लिएर अब रिसेन्टली म कुस्मा गएको थिएँ मेरो फ्यामिलीहरूसँग होइन, त्यहाँ पनि अब सबैजनाले फिल्म पनि हेर्नुभएको छ, तर अब यो चाहिँ कस्तो छिटो माध्यम हुँदो रहेछ क्या होइन। अनि त्यहाँ गाउँभरि सबैजनाले ल आएको छ है नाचिरह भनेर।
ओके, छिटो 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 माध्यमकै कुरा गर्दाखेरि चाहिँ पछिल्लो समय नाजीलाई हामीले एकदम धेरै व्यस्त म्युजिक भिडियोमा देखिरहेको छौँ। मुभीको कामहरू खासै हामीले अहिले सुनेको छैनौँ, समाचारहरू त्यति आएको छैन।
हजुर,
सो भित्र के गर्दै हुनुहुन्छ त्यो तपाईँलाई थाहा होला होइन। सो जति देखिएको छ बाहिर प्रष्ट रूपमा देखिरहेको छ, तपाईँ music video back to back, सायद आज पनि केही एउटा नयाँ म्युजिक भिडियो आएको छ र एकदमै धेरै रुमर चाहिँ के छ भने तपाईँले लाखौँ कमाउनुहुन्छ अरे, अझ झन् मैले सुनेअनुसार महिनाको 10 लाख तपाईँको त एउटा त्यो उनै
हो हो,
त्यो चाहिँ I can't deny है त्यो कुरा।
छ अरे होइन? होइन, त्यो किनभने ब्याक टु ब्याक तपाईँले म्युजिक भिडियो, अनि मैले अर्को एउटा न्युज पनि मैले पढेको थिएँ, त्यसमा सायद म्युजिक भिडियोमा तपाईँ एकदम धेरै मस्त हुनुहुन्छ, अनि भित्र चाहिँ के थियो भने अब फिल्महरू चाहिँ सायद नगर्ने यस्तै केही थियो समाचारहरू होइन।
मैले पनि पढेको थिएँ त्यो समाचार।
सो यो चर्चा एकदमै धेरै छ पछिल्लो समय, सायद तपाईँले के भन्नुहुन्छ, छोडिदिएको हो फिल्म इन्डस्ट्री?
यो एकदम पोजिटिभ हो नि होइन नि, ल ल एकदमै एकदमै राम्रो हो नि यसरी कुरा हुनु होइन। अनि छोडेको भनेर अब नर्मल
किनभने मैले ठ्याक्कै मैले यो किन मान्छेहरू एकदमै एकदमै धेरै किन पनि होला भने म्युजिक भिडियो चाहिँ नर्मली चाहिँ अझ झन् तपाईँको ब्याकग्राउन्ड हेर्दाखेरि चाहिँ थिएटरबाट हुनुहुन्छ होइन, सो म्युजिक भिडियो गर्दैन होला, नर्मली चाहिँ थिएटरबाट आएको मान्छेले चाहिँ म्युजिक भिडियोहरू गर्दैन भन्ने त्यो एउटा कन्सेप्ट चाहिँ छ, त्यो होइन नहुन सक्छ किनभने हामीले इक्जाम्पल देखिसकेका छौँ होइन।
ए फिल्म छोडेको भन्नु गर्दैन होला जस्तो हुन्छ नि त।
सो धेरैले चाहिँ त्यो एउटा अज्युम गर्नुहुन्छ क्या म्युजिक भिडियो गर्दैन, तर ब्याक टु ब्याक गर्दाखेरि चाहिँ कतै नाजीलाई चाहिँ पैसाको लोभ होला, कहिले के को लोभ होला भन्ने कुराहरू आइरहेको हुन्छ।
होइन, मान्छे यत्तिकै पनि लाइक सबैजना, हामी सबैजना मानव लोभी त लोभी प्राणी नै हो है, त्यसलाई चाहिँ म कदर गर्छु तपाईँको त्यो भनाइलाई चाहिँ। तर अब त्यही हो, ब्याक टु ब्याक आइरहेको छ होइन, गरिरहेको छु, तर जतिवटा आइरहेको छ लाइक गीत पनि राम्रै भइरहेको छ, भ्युवर्स पनि राम्रै भइरहेको छ होइन। अनि मैले चाहिँ हुन्छ नि, मैले छानेरै गरिरहेको छु होइन गीतहरू। अनि जुन चाहिँ मान्छेले एउटा सोचेर बसिरहेको हुन्छ नि, यो यस्तो गर्नु हुँदैन। म एउटा एक्टर हो है, कलाकार हो कि म आर्टिस्ट हो। अनि मैले भोलि गएर म के भन्ने पेन्टिङ बनाएर पेन्टिङ नै बेचौँ, तर म कलाभन्दा बाहिर गएको त होइन नि त। तर फिल्महरू अहिले रिसेन्टली नहुनुकोमा धेरै कारणहरू छन् है। अब गुपचुप भएर एउटा फिल्म चाहिँ सकिएको छ, अब त्यो चाहिँ अब प्रडक्सन टिमले नै फिल्मको बारेमा नभन् भनेपछि हाम्रो कलाकारको अधिकार पनि हुँदैन होइन। त्यसको चाहिँ अब सुटिङ सकिसक्यो, डबिङको कामहरू बाँकी छ। अब उहाँहरूले कहिले अनाउन्स गर्नुहुन्छ अब त्यो त प्रडक्सन टिमको हातमा हुन्छ नि त, हामीले केही पनि भन्न मिल्दैन एज एन एक्टर। अनि अब बिचमा एउटा मुभी साइन पनि भएको हो, अब उहाँहरूले डेट सार्नुभयो। अनि त्यो ठ्याक्कै अनेस्टली भन्दाखेरि चाहिँ त्यो 2 महिनाको ग्यापमा चाहिँ, जुन डेट सरेको ग्यापमा चाहिँ, अनि नर्मली अब आइरहेको गीतहरू, अनि प्रमोद खरेल दाईको गीत राम्रोसँग गइदियो होइन, यो कुरा गोप्य। त्यहाँपछिबाट अब राम्रै गीतहरू आयो, जस्तो महेश काफ्लेको एकदमै राम्रो गीत आइरहेको थियो होइन। त्यहाँपछिबाट हाम्रो रवि ओड भाइको नि राम्रै गएको छ गीतहरू। अनि अब रिसेन्टली भर्खरै गरेको उहाँको हो होइन, अनि राम्रै गइरहेको छ। अनि यो बिचको टाइमलाई चाहिँ मैले नगरेर हराएको भए चाहिँ लाइक ए नाजीले मुभी छोड्यो भन्न मिल्थ्यो कि, छु नि त, गरिरहेको छु नि त। अब चाहिँ रिसेन्टली अब के अब माघदेखि चाहिँ अर्को फिल्मको सुटिङ छ, अब त्यो चाँडै नै एकदम छिट्टै नै अनाउन्स हुन्छ होला है। अब अनि
ओके, भनिदिनु न त, तपाईँले करोड कमाउनु भयो कि लाख कमाउनु भयो म्युजिक भिडियो गरेर?
करोड मात्रै होइन, करोडौँ कमाएको छु।
तर माया।
होइन, माया भन्दा माया नै हो। भ्युवर्सहरू जुन कि होइन युट्युबमा नै, सो यो कुरा गोप्य माया हो नि, हेर्छु नि ट्रेन्डले हेरिन्छ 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 नि पक्कै पनि।
तपाईँले याद हेरिराख्नु भएको छ, हेर्नुहुन्छ कति कति करोड गएछ?
म त सबै गीतहरू आफूले गरेको सबै गीतहरू कति भ्युवर्स पुग्यो भनेर हेरि नै रहेको हुन्छु होइन। अब त्यही हो, कहिलेकाहीँ चाहिँ अब कुनै गीतहरू अनि पर्सनल चोइसेसहरू पनि हुन्छ होला होइन। मलाई मन परेर गरेको गीत कतिलाई मन नपर्दिन नि सक्छ, उहाँहरूको टेस्ट नहुन पनि सक्छ होइन त्यो गीत। तर कहिलेकाहीँ चाहिँ आफ्नो लागि पनि काम गरिन्छ नि त। मैले एक दुईवटा गीतहरू गरेको छु जुनको चाहिँ अब जति चर्चाहरू अरू गीतहरूको भइरहेको छ त्यति भएको छैन, तर मलाई पर्सनली मन परेर गरेको गीतहरू होइन। अनि त्यही करोड कमाउनेको कुरामा चाहिँ कमाएको छु, करोडौँ कमाएको छु। अझै धेरै फ्यान फलोवर्सहरू हुनुभएको छ है म्युजिकहरूबाट। अनि एकजना साथीसँग चाहिँ मेरो कुरा भइरहेको थियो कि म्युजिक भिडियो भने एक दिनमा सकिने काम हो होइन। अनि अर्को चाहिँ कस्तो भन्दाखेरि मैले जतिवटा म्युजिक भिडियो गरिरहेको छु, I'm trying to do like different क्यारेक्टरमा पनि के। अनि त्यो छोटो समयमा 5 मिनटमा मैले कतिवटा क्यारेक्टर राखेर काम गर्न पाइरहेको छु। मैले अल्मोडालाई सोधेको छैन, हामी कति पछि फेरि भेटेको हो कि गीत रिलिज भएपछि हाम्रो गीतको क्यारेक्टरलाई लिएर चाहिँ एकजना दाइले फिल्मको अफर गर्नुभएको छ कि त्यो क्यारेक्टर कहिले भेट्ने खै दुईको होइन, म उसलाई यसो
तपाईँले चाहिँ कपिराइट हाल्नुहुन्छ सर।
होइन, मैले म्युजिक गर्छु त्यो मुभीमा।
अफकोर्स उसले म्युजिक गर्छ होइन, एउटा गीत चाहिँ बनाउनै पर्छ।
तर नाजीले भनिराख्दाखेरि चाहिँ अब नर्मली किनभने मुभीमा देखिरहेको एकदमै राम्रो कलाकारलाई चाहिँ म्युजिक भिडियोमा टक्क देख्दाखेरि चाहिँ आरोप पनि लाग्दो रहेछ, कतै सस्तो पनि भइरहेको क्यारेक्टरहरूले त्यो चाहिँ
यो चाहिँ म यो कुरा मलाई पटक्कै मैले काटेको कुरा सो सरी होइन, मलाई यो चिज चाहिँ पटक्कै मन पर्दैन होइन। आइरहन्छ, लेख्नु पाउनुहुन्छ सबैजनाले लेख्नु होइन, तर हाम्रो जुन एउटा के भन्ने नि त्यो प्रथा चलेको छ नि, एउटा हाम्रो संस्कार जुन भङ्ग भइरहेछ नि, लाइक म्युजिक भिडियो गर्ने बित्तिकै एक्टरहरू चाहिँ चिप भयो, फिल्म गरेर 2 वर्ष कुरैलाई फिल्म गरिरहेको मान्छेहरूले चाहिँ एक्टरहरू चाहिँ बब्बाल, त्यो त हुँदै हुँदैन क्या।
त्यो होइन, जुन प्लेटफर्म भए पनि आर्टिस्टले त आफ्नो कला दिने त हो नि।
मैले मेरो कला देखाउने हो। बेसिकली भन्नुपर्दाखेरि म एउटा इन्टरटेनर हो है। म त्यो हिरो नायक के भन्नुहुन्छ मलाई, म त्यो त सबैजनाले मलाई विभिन्न उपनामले बोलाउनुहुन्छ, तर म एज एन एक्टर म आफूलाई चाहिँ एउटा इन्टरटेनरको रूपमा हेर्छु। चाहे म त्यो थिएटरमा पर्फर्मेन्स गरेर तपाईँहरूलाई मनोरञ्जन दिइरहेको हुँ, या युट्युबमा भिडियोहरू गरेर, या फिल्म गरेर, या भोलि पर्सि सडक नाटक नै गरेर हुन्छ, या अब म लेख्छु कहिलेकाहीँ सायद पोइट्री नै गरेर हुन्छ, जसरी हुन्छ मेरो लक्ष्य भनेको चाहिँ मैले देखेको कुरा क्यारेक्टरको हिसाबमा होस् या मेरो पर्सनल मैले जे गर्न सक्छु डान्सको रूपमा होस् या थिएटरको पर्फर्मेन्सको रूपमा, मैले जसरी हुन्छ म दर्शक सामु पुग्नु मेरो लक्ष्य हो नि त होइन, मेरो टार्गेट ग्रुपसँग पुग्नु। अनि म चाहिँ एकदमै असहमति हो तपाईँको कुरामा चाहिँ, त्यो चिजी भइजान्छ होइन। कति धेरै राम्रो राम्रो एक्टरहरू हुनुहुन्छ, सबैले गरिरहनु भएको छ।
त्यो होइन, त्यो जे कुरामा पनि जजमेन्ट हुन्छ कि जस्तो अब मैले पनि मुभी
ओके, सो मैले तपाईँलाई पनि सोधिहालेँ यसमा होइन, किनभने कलाकारको चाहिँ अभिनय, यो थिएटर भन्यो, फिल्म भन्यो, म्युजिक भिडियो, अभिनय, यो क्यारेक्टरको कुराहरू आउँछ। सङ्गीतमा चाहिँ यो कतिको हुन्छ, लागु हुन्छ? यो गीत गाएँ गाउँदा गाउँदै यो गीत गाएँ।
म पनि इन्डस्ट्रीमा आएको मुभीमा म्युजिक गरेँ होइन। पहिला कालिदाहरूलाई हर्कुलसलाई असिस्ट गर्थेँ मैले, जा हेरेसम फिलिली थुप्रै ब्याकग्राउन्ड स्कोरिङ गरेँ, दुनियाँ जङ्गीमा पनि गरेको थिएँ।
तिमीले जङ्गैमा नि गरेको थियौ।
अब पछि हामी आएर म्युजिक भिडियोमा आइपुग्यो, किनकि यो भनेको सर्ट टर्म कमिटमेन्ट हुन्छ कि अलमोस्ट लाइक अब एक हप्तामा पुरै प्रोजेक्ट सकिन्छ। Movie whereas it's a very long commitment क्या, तपाईँले आफ्नो 6 मन्थ्स होइन एक वर्षमा पनि सकिन्छ क्या मुभीमा। अनि यो चाहिँ चाँडो मिडियम भयो क्या आफ्नो अडियन्ससँग पुग्ने, अनि काम पनि धेरै गर्न पाइयो मुभीमा। फेरि अब हुन्छ नि तपाईँको स्टोरी अनुसारले बसेर होइन, अब डाइरेक्टरको भिजन सुन्नु पऱ्यो, प्रड्युसरको भिजन सुन्नु पऱ्यो, सबैको भिजन मिट गर्नु पऱ्यो। फेरि त्यहाँ धेरै लामो प्रोसेस हुन्छ मुभी, अनि कम्पेरिटिभली तपाईँको म्युजिक भिडियो धेरै छोटो प्रोसेस हुन्छ क्या। अनि it's very easy to work, अनि चाँडो मिडियम भयो क्या अडियन्ससँग पुग्ने म्युजिकको हिसाबले कुरा गर्नुहुन्छ भने। त्यही भएर I find music video more efficient जस्तो लाग्छ।
ओके, सो तपाईँलाई चाहिँ गीत गाउनको लागि चाहिँ यो जनरको गीत, यो जनरको गीत भनेर यो जनरको गीत गाउँदाखेरि चाहिँ किन गायो, अनिताले यो गीत गाइरहेको थियो फेरि अर्को गीत चेन्ज गर्यो भने यस्तो यस्तो चाहिँ आरोप आउँछ कि आउँदैन तपाईँहरूलाई?
भन भन,
सुन है, अब मुभीमा मैले होइन कहिले भेट्ने खाइ टु न्यास्राे दिएको भए मुभीमा पिच गरेर भए मुभीले लिँदै लिँदैन थियो।
जनता जान्न चाहन्छ।
म यति थाहा छ मान्छेहरूको जुन जोन छ नि अहिलेसम्म उहाँहरूले भन्ने गीत भनेको लाइक चारवटामा टाइपमा चाहिँ हामीले हाल्नु मिल्छ कि। एउटा चाहिँ अब मेलापात टाइपको सङ हुन्छ, अर्को डान्स सङ हुन्छ, एउटा चाहिँ मुस्ताङमा गर्ने रोमान्टिक सङ हुन्छ कि। यति मात्रै क्याटेगोरी, स्याड सङ नै हुँदैन यार मुभीमा। भनेपछि त्यो स्पेक्ट्रमै कति सानो छ क्या हामीलाई काम गर्नलाई कि। अनि त्योभन्दा बाहिर चाहिँ अरू अरू स्टाइल्सहरू कहाँ एक्सपेरिमेन्ट गर्ने भन्दाखेरि म्युजिक भिडियो जोसँग आफूलाई ट्रस्ट गर्न सकिन्छ, जोसँग आफ्नो हेड स्पेस मिल्छ होइन। त्यही भएर यो टिम चाहिँ बन्यो नाजीसँग पनि होइन। अभियसली तपाईँले मुभीमा गर्नुभएको भए यो टाइपको सङ्ग्सहरू गर्न पाउनुहुन्थ्यो अथवा पाउनुहुन्थेन होइन, छुट्टै किसिमको वातावरण हुन्छ नि त, त्यो भएर पनि।
अघि मैले उसले भनिहाल्यो नि ठ्याक्क, म चाहिँ जोडिरहेको हुन्छु क्या। अब सो नर्मली मैले अहिलेसम्म मेरो फिल्मको करियर ग्राफ हेर्ने हो भने चाहिँ अब नर्मली क्यारेक्टर बेसिस मुभीहरू नै गरिरहेको हुन्छु होइन। लाइक एउटा सिम्पल अब के भन्ने, लाइक नर्मली अब कस्तो नराम्रो सुनेला, तर अब अलिकति गाउँबाट आएको त्यो टाइपको क्यारेक्टर गरिरहेको हुन्छ। तर म्युजिक भिडियो मेरो लागि यस्तो प्लेटफर्म बनिरहेको छ कि मैले मेरो आफ्नो कमर्सियल फ्याक्टर पनि देखाइरहन पाएको छु क्या। मैले पर्सनली म आफैले जज गरेर मैले जतिवटा म्युजिक भिडियोहरू गरेको छु त्यो हेर्दाखेरि चाहिँ मलाई फिल भएको कुरा, मैले सर्टेन टाइममा यति धेरै क्यारेक्टर यति धेरै डिफ्रेन्ट वेमा काम गर्न पाइरहेको छु भने त त्यो सबै नर्मली अब पोजिटिभली हेर्ने भने सबै कुरा फलदायी नै भइरहेको छ भने त एउटा कलाकारले खोज्ने हुने कुरा त्यही नै हो। अनि अर्को कुरा चाहिँ म आज पर्सनली पनि सोच्नु पर्दाखेरि चाहिँ मैले फिल्म नपाएर या फिल्म नगरेर कतै पलायन हुनुभन्दा त मिडियामा कतै ठाउँमा गएर भोलि थाहा छैन नि त कसलाई के हुन्छ भन्दाखेरि मेरो पनि अब आफ्नै पर्सनल कुराहरू होला जुन कुरा मैले मिडियालाई भन्न सक्दिनँ या म अरू मेरो काम गर्ने साथीहरूसँग सेयर गर्न सक्दिनँ मेरो पर्सनल कुरा, मेरो जिन्दगी कसरी चलिरहेको छ, म कसरी बाँचिरहेको छु भन्ने कुरा होइन, सबै कुराहरू आउँछ क्या होइन। देशको आर्थिक स्थिति र राजनीतिक स्थितिले त पुरा देशलाई इम्प्याक्ट पार्छ भने होइन।
अनि त्यो अब हरेक किसिमको जजमेन्ट हुन्छ। जस्तो मैले पनि थिएटरमा म्युजिक गर्थेँ पहिला होइन, जस्तो सर्वनाम थिएटर भयो, म ब्याकग्राउन्ड म्युजिकहरू गर्थेँ। अनि के हुन्छ भने अब थिएटर छोडेर मुभीमा आएपछि ए तैँले थिएटर छोडिदिस् त कमर्सियल भइस् मुभीमा भएन, मुभीबाट म्युजिक भिडियोमा आउँदाखेरि ए मुभी छोडिदियो म्युजिक भिडियो छोडिदियो, अब म्युजिक
सरी,
आरोप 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 होइन।
भिडियो छोडेर भोलि म अरू केही गरौँला, डकुमेन्ट्री गरौँला भने ए तैँले म्युजिक भिडियो पनि छोडिदिस् अब डकुमेन्ट्रीमा लागिस्, जे भने केही न केही एउटा ट्याग त लाग्छ, केही न केही ट्याग।
अब डकुमेन्ट्री तपाईँ जे नै गर्नुहोस् होइन, हामी यस्तो सोसाइटीबाट ग्रो अप गर्दैछौँ, कहीँ न कहीँ कतै न कतै चाहिँ त्यो जजमेन्टल भन्ने कुराले चाहिँ हामीलाई राखिरहेको हुन्छ कि इभन त्यो अरूको त कुरा छोड्नु, हामी सेल्फ जजमेन्टल चाहिँ भइरहन्छौँ।
अझ स्पेसली यो हामी जुन फिल्डमा छौँ त्यो फिल्डमा त हामी कुरै नगरौँ होइन, र यो कुराहरू हामी एकछिनमा फेरि कन्टिन्यू गर्नेछौँ।
हजुर।
ओके, ब्रेक लिनेछौँ। यो चाहिँ अब हाम्रो साङ्गीतिक ब्रेक हुनेछ।
ए वा, आज गीत बज्दैछ हाम्रो।
वा, गीत बज्दैछ, गिटार मैले त्यहाँ साइडमा राखिदिइसकेको छु।
सही हो।
ए बाई
गिटार साइडमा छ, गायक यहाँ हुनुहुन्छ, नायक हुनुहुन्छ, म छु सुन्ने, हाम्रो पछाडि अञ्जन भाइ छ सुन्ने होइन।
अब मान्छेहरूले के भन्छ भने ए सरी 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 मान्छेहरू त अगाडि हुन्छ।
भन्नुहोस्।
अब सबैजनाले के भन्नुहुन्छ भने अब इन्टरभ्यूमा पनि गीत गाउन थालिस्, अब कार्यक्रममा बोलाउँदैन त झन् कमर्सियल भइस् होइन, इन्टरभ्यू धेरै गर्न थालिस् भन्नु बेर छैन।
ओके, सो मैले यो कुरा पनि एकदम धेरै विचार गरेको थिएँ। पछिल्लो समय एकदम धेरै प्रमोसनमा चाहिँ अलमु दाजुलाई हामीले देखिरहेको छौँ ब्याक टु ब्याक होइन।
यस्तो यस्तो हो क्या, म भन्छु फेरि यस्तो अप्ठ्यारो छ क्या, के तर अनेस्टली भन्छु है, पहिला चाहिँ म कहीँ जान्न थिएँ, स्टुडियोमा काम गरेर बस्थेँ होइन, अनि मान्छे घमण्डी छ, मिडियासँग के भएको छ, बोल्दा पनि बोल्दैन भन्ने टाइपको थियो क्या।
फेरि जजमेन्टल कुरा आयो नि त त्यहाँ पनि हेर्नु है।
अब अहिले जो आउँछ।
म फोन उठाउँछु होइन, आउनुहोस् न त अफिसमा भए अफिसमा आउनुहोस् भन्छु, जहाँ हुन्छ चिया खाएर बोल्छु कि मैले। अनि उहाँहरूले आफ्नो कुराहरू सोध्नुहुन्छ। अनि फेरि अहिले फेरि धेरै इन्टरभ्यू दिनु थालिस भइसक्यो क्या। यस्तो के अब बोल्दाखेरि नबोल्दाखेरि घमण्डी छ होइन, बोल्दाखेरि धेरै
बोल्दा नि नहुने नहुने।
धेरै बोलिस
बोल्दो रहेछ।
केही समय गीत सुन्नेछौँ back to back.
By the way Nazir म त यस्तो एक्टर हो जुन जसले मैले देखेको उसले गिटार पनि मजाले बजाउँछ है।
सेटको
फेरि अलि उहाँले गिटार बजाएर पनि हेर्नुपर्छ अरे एकछिनमा। है ब्रो,
ल
यही गीत गाउँछु है त। हो ओ ओ ओ हो ओ ओ ओ ओ ओ ओ ओ ओ। त्यही गल्लीमा हिँड्छु आउँछु नयाँ केही छैन, सुनाउन तिमीलाई के भन्नु त्यो नि थाहा छैन। त्यही गल्लीमा हिँड्छु आउँछु नयाँ केही छैन, कोसिस अझै गर्दैछु तर प्रगति भएको छैन। राम्रो ठाउँमा उसले लाग्छ होला मैले भन्दा, चिसो तिमी नखानु खोकी लाग्छ है चन्दा। आज भोलि हाम्रो कुरा खासै हुँदैन, थोरै थोरै मेरो न्यास्रो लाग्छ कि लाग्दैन। आज भोलि हाम्रो कुरा खासै हुँदैन, थोरै थोरै मेरो न्यास्रो लाग्छ कि लाग्दैन। एक्लै हुँदा याद आउँछ झन्, कसरी बिर्सु हाम्रा ती मिठा क्षण। एक्लै हुँदा याद आउँछ झन्, कसरी बिर्सु हाम्रा ती मिठा क्षण। राम्रो व्यवहार उसले गर्छ होला मैले भन्दा, केस खुल्ले छोड्दा तिमीलाई सुहाउँछ है चन्दा। आज भोलि हाम्रो कुरा खासै हुँदैन, थोरै थोरै मेरो न्यास्रो लाग्छ कि लाग्दैन। यो जिन्दगीले कहाँ पुर्यायो के गर्ने, कहिले भेट्ने
चाहिँ ओभर एक्टिङ हो होइन।
यो चाहिँ मेरो एकदम पर्सनल रिक्वेस्ट, एकदमै मलाई यो गीत एकदमै धेरै सुन्न मन छ। मैले गिटार राख्न दिइनँ, कहिले भेट्ने खै पनि हामी सुन्नेछौँ।
अहिले नै म back to back demand.
अहिले नै
Back to back demand, yes.
अब अल्मोडाले म्युजिक भिडियोमा गाउँदैन, इन्टरभ्यूमा आउँछ गीत गाउँछ।
इन्टरभ्यूमा गाउँछ, यस,
गाउँछ यो इन्टरभ्यूमा, अब हामीले यो छुट्टै बनाएर राख्छ अन्त
सही हो।
के बाँचौला खै माया, के बाँचौला खै, मुटु टुक्रा भई माया, मुटु टुक्रा भई। तिमी उता म यता कसरी बुझ्नु है, यो जिन्दगीले कहाँ पुर्यायो के गर्ने, कहिले भेट्ने के गरौँला खै माया, के गरौँला खै, एक्लै एक्लै भए माया, एक्लै एक्लै भए। यो समयले कहाँ पुर्यायो के गर्ने, कहिले भेट्ने खै।
वर्षा नाच्नु लागिसक्यो।
हिजोको सम्झना देखेका सपना, ती मिठा यादहरू कसरी बिर्सु खै, के बाँचौला के बाँचौला खै, मुटु टुक्रा भई माया, मुटु टुक्रा कहिले भेट्ने खै।
मुटु टुक्रा भए टुक्रा,
दामी दामी दामी।
सही हो।
दामी दामी दामी।
दामी दामी दामी।
ओके, यस्तो मजाले, यस्तो मजा आयो क्या कहिले काहीँ। यस्तै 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 हुन्छ क्या इन्टरभ्यू लिँदाको मेन मजा भनेकै यही हुन्छ क्या झन् होइन, लाइभ सुन्न पाइन्छ।
ज्याम अप गरे जस्तो होइन होइन, लाइभ गाइदिनु भएकोमा धेरै धेरै
लाइभ छ।
ओके, सो यो गीतको चर्चा अघि हामीले धेरै भइसक्यो होइन, एकदम धेरै चर्चा छ भनेर ट्रोलहरू पनि एकदम धेरै भनेको छ।
धन्यवाद। अब के को चर्चा गर्ने?
मैले झन् तपाईँले एउटा पढ्नुभयो कि भएन, यो गीत सुनेर म यति धेरै रोएँ कि पछि मलाई त एकदमै धेरै
ए
मलाई अन्जनले पठाएको थियो।
ए
एकदम धेरै तपाईँले पढ्नु भएको थियो एउटा
मैले पढाएको थिएँ एउटा कमेन्ट होइन।
मेरो त यस्तो रोइरहेको फोटो यस्तो के अरे डल
कमेन्ट?
ए अँ ए
अनि
चेपिरहेको होला होइन, त्यो
अँ
एउटा थियो त्यसमा थियो, म यति धेरै रोएँ कि मैले रोएको, म 3 घन्टा रोएँ, अनि त्यसपछि फेरि सम्झेँ कि मेरो कोही पनि छैन रुनको लागि, अनि फेरि रोएँ, अनि मेरो मम्मीले देख्नुभयो, अनि मम्मीले मलाई कुट्नुभयो, अनि म फेरि रोएँ, मेरो एक दिन पुरै गयो रोएर भन्ने थियो कि।
टेडी बियर छैन फेरि
सो धेरै रुवाउनु सफल हुनुहुन्छ। त्यस्तो मेसेजहरू तपाईँले पाउनु भएको छ? म एक धेरै सुनेर धेरै रोएँ या मेरो यस्तो?
रोएको होइन, मलाई चन्दाजीहरूको धेरै मेसेज आइरहेको छ मलाई, मतलब भनौँ चन्दा फलाना सर
ओके,
नाम चन्दा भएको
चन्दा भएको नाम चन्दा
चन्दाको बोयफ्रेन्डले चाहिँ तपाईँहरूलाई कम्प्लेन गर्छ।
होइन। मैले युट्युबमा चाहिँ त्यो नर्मली कमेन्टहरू हेर्दाखेरि चाहिँ चन्दा नाम गरेको एक दुईजनाले के केस हालिदिन्छु भनेर कमेन्ट गरिरहनु भएको।
सुमन भन्ने सुमन एकजना भाइले कमेन्ट गर्नुभएको रहेछ, उहाँको क्यारेक्टरको नाम सुमन हो नि त।
ए कपिराइट सुमन भन्ने केटालाई मेरो नाम
अनिखेर म सुमन पनि हो, यो मेरो वास्तविक घटना पनि हो होइन, मेरो घटना र मेरो नामलाई किन प्रयोग गर्नुभयो, कपिराइट हानिदिन्छ, फेरि चोरीको मुद्दा लाग्छ न, टेन्सन भयो म फेरि।
ओके, चोरीको मुद्दाको कुरा।
होइन त्यो होइन, यो पनि कस्तो भन्दाखेरि होइन, उनीहरूले चाहिँ क्यारेक्टर चाहिँ अब उसँग बसेर क्यारेक्टर चाहिँ बनायो होइन, अब अलिकति स्ट्रमिङ गर्ने, तर के भयो भन्दाखेरि चाहिँ अनि नाम चाहिँ नाजिरै राख्ने भन्दै हुनुहुन्थ्यो हाम्रो डिरेक्टर सरले।
कस्तो कसैको
अनि मैले के भन्नु भन्दाखेरि मैले मेरो आफ्नो क्यारेक्टर गरिरहेको छैन अनि किन म मेरो नाम राख्ने भनेर चाहिँ अन्त तत्कालै निकालेको नाम हो सुमन भनेर, चन्दा सुमन अँ राम्रो सुनिन्छ भनेर चाहिँ अनि सुमन चन्दा अँ ल दामी
त्यतिखेर निकालेको नाम हो किन
ओके, सो चोरीको कुराहरू गर्दाखेरि चाहिँ कमेन्टहरूकै कुरा गर्दा चाहिँ दुवैजनामा कहीँ न कहीँ केही न केही भनौँ न कन्ट्रोभर्सी, एउटा सिमिलरिटी के छ भने चाहिँ विवाद या भनौँ आरोपमा चाहिँ दुवैजना फसिराख्नुहुन्छ।
हो।
कहिलेकाहीँ कहिले नाजिर पनि एकदम धेरै, कहिले भनाइले, कहिले कसैको गालीले, कहिले के कुराले फसिराख्नुहुन्छ भने चाहिँ सो अलमुजाजी झन् बोल्नै हुन्न होइन, उहाँको गीतको कन्ट्रोभर्सीहरू आइरहेको,
अँ म त फसि नै रहेको छु झन्।
बोल्दाखेरि धेरै इन्टरभ्यू भयो क्या।
सो बोल्नुहुन्न, यस्तो यस्तो कुराहरू आउँछ। दुवैजना एउटा यो कलाकारिता क्षेत्रमा भएको मान्छे, दुवैजनाले एकदम धेरै मिहिनेत गरिराख्नु भएको छ, आफ्नो आफ्नो ठाउँबाट काम गरिराख्नु भएको छ। यस्तो चिजहरूले चाहिँ कतिको अफेक्ट गर्छ अझ नै म्युजिकमा चाहिँ? तपाईँ गरिराख्नु भएको थियो काम ब्याक टु ब्याक स्टार्टिङदेखि नै, अझ भनौँ पानी पऱ्यो जति बेला म्युजिक भिडियो आयो होइन, फर्स्ट म्युजिक भिडियो थियो त्यो तपाईँको एज अ सिङ्गरको रूपमा चाहिँ भन्न मिल्छ त्यो फ्यान्टास्टिक, किनभने सङ्गीतकारको रूपमा चाहिँ हामीले देखिरहेको थियौँ, त्यो फर्स्टै थियो, फर्स्टबाट एकदम धेरै विवाद पनि भयो, विभिन्न कुराहरू आए, त्यसपछि फेरि तपाईँ काम गर्दै जानुभयो, उठ्नुभयो, म उठ्नेछु भन्दै होइन, फेरि कहीँ न कहीँ गीत होइन
फेरि कुराहरू आयो, त्यही पानी परेमा एकपल्ट कुरा आएको थियो, अनि त्यसपछि तिनवटा सोफा तिनवटा कन्ट्रोभर्सी भएको छ, पानी परेकै एउटा, अनि त्यसपछि नाइलनको साडी, अनि त्यसपछि के सरी उकालीमा भन्ने गीतमा। अब तिनवटाको विवाद क्लियर, मतलब क्लियरिटी मतलब भन्नुपर्ने कुरा चाहिँ भनिसकेको थिएँ, कुरा यस्तो भयो, तर कोही सोध्न पनि आउनु भएन त्यतिखेर। मलाई सन्चो पनि थिएन, म हस्पिटलमा पनि थिएँ, मैले त्यसको बारेमा होइन एक्सप्लेन खासै गर्न पाइनँ। तर पानी परेको चाहिँ के भएको थियो, पानी एक त्यो कार्टुन्सको भाइहरूसँगको कुरा हो त्यो भयो।
त्यो पछि त सायद मिलिसक्यो त्यो।
अनि पछि कुरा मिलिसकेको थियो, फेरि पानी पऱ्यो, फेरि खै कसको गीत भन्ने कुरा आयो। त्यस्तो खासै कुरा त एउटा भाइको कुन चाहिँ एउटा कुन चाहिँ एउटा आरएनबी गीत रहेछ, उहाँ त्यहाँमा त्यसमा पनि उहाँले पानी पऱ्यो भन्ने युज गर्नुभएको रहेछ। अनि उहाँले चाहिँ के के भन्नुभएको थियो, पछि आएर कुरा हामी कुराहरू सल्टायौँ।
ओके, सो विवादहरू बिस्तारै, यो विवादमा फसिराख्दाखेरि चाहिँ तपाईँ, किनभने हामी त्यसपछि खासै हाम्रो यस्तो कुरा भएको छैन होइन, यो त सायद पहिलो नै होला सिनेपार्टीमा अलमुजाजीसँग चाहिँ यो फर्स्ट इन्टरभ्यू नै हो भनौँ
ए
हो होला
अफिसियली होइन।
ताली।
सो यस्तो यस्तो कुराहरू अफिसियली होइन, अफिसियली चाहिँ यो फर्स्ट इन्टरभ्यू नै हो।
अफिसियली
यसरी कुराहरू आइराख्दाखेरि चाहिँ तपाईँ म्युजिकमा काम गरिरहेको मान्छे, अझ झन् केही राम्रो गरौँ भनेर लागिराख्नु भएको मान्छे, यति समयदेखि धेरै भइसक्यो होइन, सो कतिको अफेक्ट गर्दैछ तपाईँलाई चाहिँ?
अब अभियसली अब यसमा केही ट्रुथ नै छैन क्या, यो बाँकी जति पनि कन्ट्रोभर्सी छ त्यसमा केही नै छैन, किनकि नारायणको साडी पनि कुरा गरेर गरेको, यो काठे भाका हो होइन, काठे भाका फोक भाका भनेको पब्लिक डोमेनमा पर्छ, जसले पनि युज गर्न जसले पनि गाउन भन्न पाइन्छ कि जस्तो रेशम फिलिली सबैले गाउन पायो, कसैको एकजनाको अधिकार हुँदैन नि त। अनिखेर उहाँले चाहिँ कस्तो भन्नुभयो नि, अब यो हाम्रो भनेको बाजेको गीत हो भनेर भन्नुभयो होइन, त्यहाँबाट कुरा निक्लेको, त्यही कुरा चाहिँ अब धेरै प्रोपागेट भयो होइन, त्यही कुराबाट कुरा निक्ल्यो, अब सबैले आफ्नो आफ्नो कुराहरू थपेर लेख्नुभयो। तर यो फोक भाका हो, अनि प्रिन्स भाइसँग पनि सोधेरै गरायो हो, दिपक दाईको टिमलाई पनि थाहा थियो होइन, प्रिन्सलाई पनि थाहा, मैले प्रिन्स नेपाली भाइलाई पनि कुरा गराएको थिएँ कि यो मुभीमा जाँदैछन्, उहाँहरू पनि ओके हुनुभएको। अनिखेर हाम्रो पेपर वर्कहरू चाहिँ भएको थिएन, पछि चाहिँ सबैको कुरा चेन्ज भएको हो होइन। अनिखेर अब चाहिँ टर्म्स एन्ड कन्डिसनहरू अझै, किनकि होइन अब धेरै कुरा स्टेकमा हुन्छ नि त, तपाईँको रेपुटेसन स्टेकमा हुन्छ, अनि त्यही भएर चाहिँ कागजपत्र गरेर कुरा गर्नु राखेर चाहिँ अगाडि बढ्नु पर्दो रहेछ भन्ने कुरा सिकेँ, सबभन्दा ठुलो कुरा चाहिँ होइन। अनि त्यही टाइममा चाहिँ क्रीको पनि काम भएको थियो, क्रीको काममा चाहिँ अब भुवन दाइले बाबा के अरे मेरो टाइमको गीत हुन्छ 90s गीत मेरो छोरालाई हुने गरी गर न यार, तिमी त पुरानो गीतलाई राम्रो तरिकाले राम्रो नयाँ टेस्ट दिन सक्छौ तिमीले पुरानो गीतहरूलाई हुन्छ नि त अनि कुन चाहिँ गरौँ भन्दाखेरि उकालीमा मैले गरेको थिएँ जमानामा, हामी त त्यतिखेर बम्बई गएर रेकर्डिङ गर्थ्यौँ भनेर भन्नुभयो। उहाँले स्टोरीहरू सुनाउनु भयो, हुन्छ नि त यो गरौँ, यो राम्रो रिमेक हुन्छ, तर पर्मिसन्सहरूको के छ होइन, रञ्जित गजमेर दाईको कमिसन हो ओरिजिनल, यसमा हामी सानो निकालेर चाहिँ प्रयोग गर्न आएर हुन्छ। म त्यो रञ्जित त मेरो साथी हो सानोदेखिको, म सबै कुरा मिलाउँछु भन्नुभयो। अनि त्यसपछि त्यही कुरामा सबैजना सुभाष प्रधान दाई, सुभाष गिरी दाई अब प्रड्युसर हुन्थ्यो, अनि सुरेन्द्र पौडेल दाई, उहाँ सबैजना अग्री गर्नुभएको कुरा हो। अग्री गरेर अनि पर्मिसन लिइसक्यो भन्ने कुरा चाहिँ त्यो मैले मेलहरूमा सबै लेखाएको छु कि यदि कन्डिसन्स अग्री भएको छ भने चाहिँ हामी गरौँ त, नभए मसँग अर्को अप्सन पनि छ, ढुकढुकी बढ्छ, जुन चाहिँ पछि चाहिँ आयो कि त्यो चाहिँ अगाडि मैले दिएको थिएँ कि उहाँहरूलाई यो हाल्नु होला भनेर भन्यो, होइन बाबु हाम्रो सुटिङ भइसक्यो हामी उकालीमा हाल्ने भनेर भन्नुभयो। तर पछि गीत रिलिज भएपछि बल्ल थाहा पाएँ कि कसैको केही कुरै भएर रहेछ, पर्मिसन्सहरू केही नै भएर रहेछ भनेर। So it came as a surprise to me as well क्या। अनि त्यतिखेर मैले हाइलाइट्समा गएँ होइन, अनि फोन गरेँ सुरेन्द्र दाइलाई, सुरेन्द्र अनेस्टली भन्छु किन मसँग सबै रेकर्ड पनि छ। सुरेन्द्र दाइले, सुरेन्द्र दाइ अब यस्तो यस्तो कुराहरू आएको छ, तपाईँहरू पर्मिसन लिनु भएको छ नि, तपाईँ त मलाई ढुक्क भएर बस्नु भन्नुभएको थियो। अनि उहाँले के भन्नु, होइन बाबु सबै टिम हाम्रो जापानमा प्रमोसन गर्नु भएको छ, यो पर्सि सल्टाउँला, अब आइपी सल्टाउँला भने एकैचोटि प्रेस कन्फरेन्स छ, प्रेस कन्फरेन्समा त अब के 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 सबैले आफ्नो आफ्नो भनाइहरू भन्नु थाल्नुभयो। अनि अल्मोडा त पलायन भयो, म कहाँ घरमा सुतेर बसिरहेको थिएँ यार, पलायन भयो भने टाइपको।
सम्झनाले होइन, किनभने ब्याक टु ब्याक त्यो विवादहरू आइराख्दाखेरि त्यो किनभने अब त्यो तपाईँ कतिलाई थाहा पनि हुँदैन नर्मली त, अब इभन हामीलाई समेत
ए यस्तो नै हुन्छ।
यस्तो हो क्या, म यस्तो हो कि हामीले अब अनेस्टली भन्छ हामीले चाहिँ आफ्नो सिनियर्सहरूसँग काम गर्दा हामीले एउटा ट्रस्ट फ्याक्टर हुन्छ त, उहाँहरूबाटै सिकेको कतिवटा हामी एकदम इन्फ्लुएन्स हुन्छ उहाँहरूबाट, अनि हामीले धेरै विश्वास गर्छौँ त उहाँहरूले, अनि यस्तो गर्नु त ठिकै छ, हामीले ट्रस्ट गरेर गरेका हुन्छौँ।
पनि थाहा हुँदैन होइन।
तर अब त्यस्तो हुन्छ नि कतिवटा माहौलमा त्यस्तो नभएको जस्तो पाएँ कि मैले चाहिँ। अनि तर अब हामीभन्दा 10-15 वर्ष जुनियरको इन्डस्ट्रीमा आउँदा त हामीले ए भाइ यो कुरामा चाहिँ सतर्क भयो है भनेर हामीले सिकाउनु पर्ने हो कि खास। त्यसरी हुन्छ नि, तैँले यस्तो गरिस् तैँले उस्तो गरिस् भन्दा पनि खास चाहिँ हामीले सानो मान्छेहरूलाई सिकाउनु पर्ने हो होइन। I would expect that from our senior, हाम्रो सिनियर कलाकारहरू जो हुन्छ उहाँले सिकाउनुहोस् क्या, हुन्छ नि, औँला देखाउने होइन जस्तो लाग्छ मलाई।
ओके, सो यो कुराहरू आइराख्दाखेरि चाहिँ अब कति यो चिजहरू हामीलाई पनि थाहा थिएन, आज भर्खर तपाईँले भनिसकेपछि थाहा भएन। त त्यो बेला मिडियामा नबोल्दाखेरि चाहिँ अनि डाइरेक्ट चाहिँ कमेन्ट्सहरू चाहिँ एकदम धेरै भएको थियो क्या, त्यो जुन अब फेसबुकतिर पनि ट्रोलहरू होइन, त्यो जता पनि, अनि भिडियोको तल पनि एकदम धेरै नराम्रो नराम्रो कमेन्ट्सहरू सिधै डाइरेक्ट तपाईँहरू काम गर्ने मान्छेको लागि त झन् त्यो चिजहरूले चाहिँ कमेन्ट्सहरू एकदमै धेरै नै एकदम धेरै थियो त्यो बेला होइन।
होइन त्यो के लाइफमा मिस्टेक सबैबाट हुन्छ होइन, मैले पनि एउटा केही न केही सिक्ने मौका पाएँ, अब त्यो रिपिट गर्दिनँ भनेर सोचेँ होइन, त्यो एउटा सिक्ने त्यो ठुलो मौका हो नि त मेरो लागि, त्यो मैले त्यसरी पोजिटिभली ल्याएको थिएँ। अभियसली तपाईँको प्रोफेसनल लाइफदेखि पर्सनल लाइफमा केही न केही त फरक परिहाल्छ, बाहिर जति पनि कुरा हुन्छ, स्पेसली घरमा के जब अब आफ्नो बुवालाई होइन ए तँ चोरको बाउ भनेर कसैले भनिदियो भने त राग हुन्छ नि त। अनि त्यही भएर त्यस्तो पर्सनली कुराहरू फरक पर्छ।
त्यस्तो केही भोग्नु पऱ्यो तपाईँहरूले, तपाईँ अझ स्पेसली तपाईँले त्यस्तो केही भोग्नु पऱ्यो त्यो समयमा?
बुवालाई टेन्सन भयो नि, बुवालाई त तनाव भइहाल्छ नि, ए बुवा यस्तै हो यसो हल्ला हुँदै गर्छ छोडिदिनु भनेर भन्दै हामीले चाहिँ सम्झाउनु पर्ने हुन्छ बुवालाई, यस्तो भयो त्यस्तो भयो भनेर। तर ठिकै छ, सबैजना पोजिटिभ हुन्छ। अब त्यहाँ त्यही कुराले सिकेर आज म यहाँ कहिले भेट्ने टुसम्म आइपुगेको छु। अहिले त धेरैले माया गर्नुहुन्छ अनि फेरि कामको कुराहरू कतिवटा आइरहेछ, त्यो चाहिँ वान थिङ बी स्ट्रङ है, दामी भइरहेछ।
सही हो ब्रो, भइरहेछ नि होइन, दामी दामी भइरहेछ।
यसमा चाहिँ फेरि नाजिर प्रो हो नि यो कमेन्ट्सहरू, यो विवाद।
म त प्रो, म यस्तो आनन्दले एन्सर दिन सक्ने मान्छे होइन। सो आइरहेको हुन्छ, अब कतिचोटि लाइक फिल्म छोडेको विषयमा आइरहेको हुन्छ होइन, फिल्म हातमा लिएको कुराले आइरहेको हुन्छ, तर त्यही हो, कमेन्ट गर्न पाइन्छ मजाले होइन, भन्न पनि पाइन्छ।
ओके, रिसेन्टली तपाईँहरू दुवैजनाले आफ्नो आफ्नो बारेमा सुनेको एकदमै हाँसो लाग्दो कन्ट्रोभर्सी या त्यस्तो रुमर्स केही छ?
छ नि मेरो त क्या रमाइलो।
के छ?
के अरे फिल्म नपाएर चाहिँ म युरोप पढ्नु गएको भने आएको थियो कि त्यो न्युज, I was like ए वाउ यस्तो नि हुँदो रहेछ भनेर होइन।
ए हो त्यो
राम्रो हो नि, तपाईँले फिल्मै नपाएर पढ्नुहुन्छ भने त त्यो राम्रो हो नि होइन?
राम्रो हो त्यो होइन। होइन त्यही पाइ लेख्नलाई होइन, उसले भनेको जस्तो कहिलेकाहीँ चाहिँ फ्यामिलीको मान्छे, मेरो साथी सर्कललाई चाहिँ जुन त्यो नभएको चिजहरू आउँदाखेरि या भएकै चिजहरू पनि पुरा रूपमा नथाहा पाइकन रुमरको हिसाबमा लेखिदिनु हुँदाखेरि चाहिँ कहीँ न कहीँ त गएर ठोकिरहेको हुन्छ नि त त्यो चिज, त्यसले चाहिँ अब अलिकति असर चाहिँ गरिदिरहेको हुन्छ पर्सनल लाइफलाई होइन।
बनाएर
अनि मेरो व्यक्तिगत कुरा हो कि मानौ अब अहिले अझै पनि लाइक म अब अझै एक वर्ष फिल्म गर्दिनँ भनेर बस्छु भने मेरो व्यक्तिगत कुरा हो नि त त्यो त। सायद मलाई स्क्रिप्ट मन परेर नरहेको नि हुनसक्ला, मलाई टिम अब त्यही टिमले कुरा नल्याएको नि हुनसक्ला होइन। अब जतिवटा आइरहेको छ फेरि गरिदिउँ, भोलि फेरि तपाईँहरूले नै लाइक ए जे पाइ नि गऱ्यो भनेर भन्छ क्या होइन, होइन हुन्छ नै त्यो होइन।
होइन जे गर्दा पनि किनकि खाने गरेन गरेन त गरेन बेसी गऱ्यो भन्छ
अनि मलाई चाहिँ लाइक I just learn होइन, अहिलेको फेजमा मैले चाहिँ सबभन्दा ठुलो कुरा सिकेको भनेको चाहिँ सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ म हो है। म अब चाहिँ आजकल चाहिँ म के गर्छु भन्दाखेरि त्यो इमोसनल भएर कतिसँग काम गरेँ होइन, अब रिलेसन बचाउनको लागि भनेर काम गरेँ। अब त्यो दिनहरू चाहिँ अब बिस्तारै सकियो जस्तो लाग्यो क्या। थिएटर गरेकै 10-11 वर्ष हुन आँटेछ होइन, अब धेरै गरेकै भोलिन्टियरहरू, अब चाहिँ नगर्ने, साँच्ची नै भनेको अब चाहिँ नगर्ने नै हो होइन। म आफ्नो क्षमता, मैले कतै काम गर्न कोहीसँग मिलेर कुनै ब्यानरमा गएर फिल्म गर्न सक्दिनँ या कुनै थिएटरमा गएर चाहिँ टिमसँग काम गर्न सक्दिनँ भने पनि, गर्न पाइरहेको छैन भने पनि अब यति पावर चाहिँ भएको छ, यति त्यो आफैसँग आत्मविश्वास चाहिँ भएको छ कि म आफैले पनि त गर्न सक्छु रहेछ नि त जस्तो लाग्यो कि। जस्तो उसँग बसेर नि कुरा भइरहेको थियो हाम्रो होइन, भयो नि त बिहान एकचोटि भेटेर 3 घन्टा कुरा गर्दाखेरि क्यारेक्टरहरू निस्क्यो होइन, गीत त्यति राम्रो बनेर आयो, मन मिलेपछि त्यो एउटा काम गर्ने चाँजो पाँजो मिलेपछि त हुँदो रहेछ नि त, छ रहेछ नि त त्यो यङ जेनेरेसन जो हामीसँग एनर्जी मिल्छ होइन। अनि त्यही हो, अब के भने अब पर्स त भन्नु पाउँदा चाहिँ अब नर्मली अब के भने अब राम्रै ब्यानर भनेर जुन चिनिनु भएको छ, अब त्यो ब्यानरबाट नि अब आइरहेको चाहिँ छैन होइन। होइन, अब अनेस्टली भन्नुपर्दा होइन,
फिल्मै नआए पनि नाजिरसँग पैसा चाहिँ आइरहेछ भनेर बुझ्नु अब।
होइन होइन, त्यही हो। अब मैले त्यो ब्यानर मात्रै भनेर त्यो हिसाबले कुरा गरेको नि होइन, नआएको पनि होइन है। मैले रिसेन्टली मेरो घरमै भन्नुहुन्छ भने अहिले पनि मसँग 3टा स्क्रिप्ट छ होइन, अनि 3टा 12 भने होइन, वेल भन्नुभएको तपाईँले, ए वा भन्नुभएको।
तिनवटा भनेर भनेर
अनि 3टा स्क्रिप्टमध्ये चाहिँ मलाई एउटा चाहिँ मन परिरहेको छ जुन चाहिँ माघबाट जाँदैछ सुटको लागि, त्यो अझैसम्म पनि मैले हस्ताक्षर चाहिँ गरेको छैन। अनि म जुन दिन हस्ताक्षर गर्छु सायद त्यो दिन त अब न्युज नै आइ नै हाल्छ।
न्युज
अनि त्यो त्यतिकै पनि
तपाईँभन्दा चाँडो तपाईँले थाहा पाउनुभन्दा चाँडो आउँछ नि।
कहिलेकाहीँ चाहिँ हो नि, मैले त्यो साइन नै गरेको हुँदैन होइन, त्यहाँपछिबाट फोन आइसक्छ तिमीले यो फिल्म गर्न आँटेको हो कुरा गर्दाखेरि होइन, बिचमा एक दुईवटा फिल्म
अनि त्यस्तै यसो भन्नु पर्दो रहेछ नि त। वाउ,
Wow.
ए म बल्ल सिकेँ नि त, ल भन न तिमी भन न, म वा भन्छु, भन न, ल भन न, म वा भन्छु नि त, तपाईँले मुभी इन्डस्ट्री छोडेर पलायन भएको भनेर भन न।
त्यस्तो होइन, कुनै क्वेसन गर्न आयो भने वाउ गरिदिने। अनि तपाईँ त अब आजभोलि देखिनुहुन्न खासै, तपाईँ त धेरै विदेशमै बस्नुहुन्छ। मुभी इन्डस्ट्रीबाट तपाईँ के अब अलिकति फिल्महरू आउनु कमी भएको हो, त्यही भएर तपाईँ पढ्न जानुभएको हो नारीजी?
Wow,
Nice question.
nice question, I like it. होइन त्यही हो, त्यो आफ्नो जर्नी लाइक सबैजना अब के भन्ने भन्दाखेरि कति कुरामा गाइडेन्स हुन्छ, कतिको कतिको नहोला होइन। अब सबैलाई थाहा छ होइन, अब सिनेपार्टीकै थ्रुबाट कतिवटा इन्टरभ्यूहरू गइरहेछ, मैले कसरी सुरु गरेँ, मेरो जर्नी के रह्यो भनेर होइन। सो सेल्फ नै गरिरहेको छु सबै चिजहरू। अब कहिलेकाहीँ म्यानेज गर्न नआएको होला, आलाका चाहिँ भएर पनि गरिनँ होला, तर अब चाहिँ मैले विचार गरेँ
Okay, so अब चाहिँ नाजिर एकदमै पाकिसक्नु भयो।
पाकिसक्यो, यहाँ पिम्पल्स पनि पाकिरहेछ
नाजिर एकदम पाकिसक्नु भयो, सायद एकदमै फिल्मै हुन्छ होला। यहाँ बिचमा हाम्रो म्युजिक पनि छ, त्यही भएर अघि मैले म्युजिक ब्रेक दिएको थिएँ होइन।
है। ल दामी, ल फिल्म बनाउनु त ल।
अब एउटा फिल्म खतरा भयो होला। अब के छ अब अरूमा चाहिँ
नाजीको लाइफलाई लिएर
मेरो लाइफ तिम्रो लाइफलाई लिएर क्या
तपाईँलाई चाहिँ अफर आउँदैन?
अटोबायोग्राफी।
तिमीलाई म एकदम राम्रो एउटा मोमेन्ट बताउँछु है। सायद मैले सबै त्यो डिपमा गएर बताउनु नसके पनि म पोखरामा थिएँ दिदीको घरमा है, रिसेन्टको कुरा हो। अल्मोडाले मलाई फोन गर्यो कि बेलुका, मैले फोन उठाउनु पाएन भने डिपमा चाहिँ भन्दिनँ ल, ल कसम हो साँच्ची है।
ए यार ब्रो, ल भन्नु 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 भन्नु, होइन डिमै भन्नु, होइन अनि ठिक्क कति मिल्छ त्यति भन्नु अलिकति।
कति मिल्छ त्यति भन्नु।
उसले मलाई फोन गर्यो, मैले फोन उठाउनु पाइनँ है। अनि त्यहाँपछिबाट अनि मैले कल ब्याक गरेँ कि उसलाई, अनि त्यहाँपछिबाट उसले एकदम भावुक भएर मलाई फोन गरेको थियो।
म जोनमा थिएँ नि त बाबु।
अब मलाई थाहा छ तिमी जोनमा थियो भनेर, अनि एकदम भावुक भएर कुरा गरिरहेको थियो कि लाइक म भिडियो हेर्दाखेरि मलाई यस्तो लाइक उसले मेरो एकदम प्रशंसा गरेको थियो जोनमा भएर।
त्यो अलवेज गर्छु यार।
अनि एकदमै ऊ अब के भने एकदम भावुक भएर कुरा गरिरहेको थियो। म हेरिरहेको रहँदा पनि भिडियो मलाई कस्तो हुन्छ नाजिर यार, thank you so much यार नाजिर यार, अनि तिमीले मलाई मेरो यस्तै भइरहेको छ यार अहिले भनेर भन्यो है। अनि उसले मलाई भावुक बनायो कि फोन गरेर। अनि के भने बिचमा मैले तिमीलाई एउटा कुरा ढाँटेर बिचमा फोन काट्यो होइन, मेरो ब्यालेन्स सकेको रहेछ।
ए हो, म बोलिरहेको थिएँ एक्लै।
तिमी बोलिरहेको थियौ, मेरो ब्यालेन्स सकेको थियो। अनि मैले फेरि त्यो पैसा सापट लिनु नि त रातिमा, अब त्यो कहाँ रिचार्ज गर्नु जाने होइन।
ला बिचरा,
अनि फेरि पैसा सापट लिएर फेरि फोन गरेँ उसले, तिम्रो पैसा सकेको हो भनेर, होइन होइन भनेर यत्तिकै काट्यो। उसले कल ब्याक गरेन होइन।
ए बिचरा, ल ए कसलाई
अनि म आफैले फेरि कल गरेँ होइन, कुरा सकेको पनि थिएन,
अस्ति पनि तिमीले फोन गर्दा चाहिँ काटेको थियो, सायद तपाईँको पैसा सकेको होला।
त्यो पैसा सकेर होइन, त्यो त होइन।
पैसा गर्दै त्यही भएर कहाँ उसले धेरै कमाउँछ भनेर किन भन्नुभएको यत्तिकै बिचरा बाहिर।
भनेपछि उसले ब्यालेन्स हाल्ने समेत पनि फुर्सद पाउनु भएको छ नि त, ब्याङ्कमा त्यसरी राख्नु भएको छ उहाँले।
त्यो पनि
Okay, thank you so much दुवैजनालाई यो भनौँ न यो कुराकानीको लागि, यो धेरै मेमोरिजको लागि।
हो सही सकियो।
मलाई
म त
सक्यो,
लाग्छ फिल्मै
अनेस्टली भन्दाखेरि त वर्षौँपछि इन्टरभ्यूमा आएको जस्तो फिल भइरहेको छ, किनभने अब निकै नै लामो पछिल्लो समय
कार्यक्रम सक्यो, त्यही त।
माया बिरामी
माया बिरानीको सेटमा गएर तपाईँले इन्टरभ्यू लिएपछि चाहिँ यो पहिलो हो।
हामी सायद बर्थडेमा थियो होला, नाजिरको नाजुको बर्थडेमा थियो।
यस, त्यहाँपछि चाहिँ हो।
कति भयो साँच्ची नाजिक एजको कतिौँ बर्थडे थियो त्यो?
तपाईँसँग त यो
मेरो 28th birthday थियो।
20। अस्ति मलाई त कति एज भनेर थियो तिमीले?
29 भनेको थिएँ मैले तिमीलाई, 30।
होइन, तिमी 30 क्रस भएको थियो तिमीले।
मैले 30 तिमीलाई जिस्काइदिएको नि 30 मैले 31 भनेर सबलाई,
ए खै मान्छे त बुढो रहेछ यार, कसरी त्यो यङ देखेको भनेर म चाहिँ क्या अलिकति मैले
म सबलाई सुटिङमा चाहिँ म सबलाई ढाँटिदिरहेको हुन्छ क्या। अनि रमाइलो चाहिँ के हुन्छ भने म्युजिक भिडियोमा अब त्यो हाम्रो कोरस नाच्ने भाइहरू बहिनीहरू हुनुहुन्छ नि, अनि मलाई चाहिँ कस्तो रमाइलो लाग्छ कि उनीहरूसँग नजिक भएर कुरा गरेर, अनि म त म्यारिड हो नि, मेरो त बच्चा पनि छ नि भनेर भनिदिरहेको हुन्छ कि बहिनी, हो र त।
ए
I guess त्यो लाइक त्यो
okay, दुईजनाको केमिस्ट्री हामीले नेक्स्ट सङमा पनि देख्न पाऊँ, म्युजिक भिडियो चाँडोभन्दा चाँडै उहाँ दुईजनाको हामीले देख्न पाऊँ फेरि होइन। त्यो तिन त आउँदैन होला, चन्दा फेरि ब्याक त हुँदैन, हुन पनि सक्छन्।
छ नि अहिले कुरा अस्ति मन सरहरूले कुरा गर्दै हुनुहुन्थ्यो कहिले भेटिन्छ 3
ओके, के हुनसक्छ होइन?
चन्दालाई 3 बनाउने भनेर
बनाउने भनेर।
ओके, कहिले भेट,
डिरेक्टरलाई चाहिँ एकदम लोभ छ 3 बनाउनको लागि होइन।
ओके, कहिले भेट्ने तिन हामीले चाँडै देख्न
सो म उसलाई चाहिँ लाइक हामी पर्सनली नै कुरा भइरहेको हुन्छ होइन, अनि म उसलाई यहाँबाट नि भन्छु नर्मली अब भोलिको दिनमा थाहा हुँदैन कुन गीतमा अब उसको चाहिँ म मोस्टली अब उसले जुन गीत बनाइरहेको हुन्छ एउटा क्यारेक्टर हिसाबले बनाइरहेको हुन्छ, कुनै क्यारेक्टर मलाई नमिल्दा अरे काम होला नहोला, तर सधैँ म तिम्रो प्रशंसक चाहिँ भइरहन्छु होइन।
Thank you so much bro.
थिएँ पनि, अब झन् नजिक काम गरिसके पर्सनली चिनेँ होइन, अनि my dear मान्छे छ, सो सही हो ब्रो।
रुला दिया ब्रो, रुला दिया।
टिस्यु पेपर कहाँ छ तिम्रो?
छैन यहाँ तर्नु ल प्लिज।
यो देऊ न, यो के अरे तिम्रो त्यो फोहोर गलबन्दी
अब त्यहाँ कमेन्ट आउँछ रुला दिया हिन्दी बोल्यो भनेर।
आओस्
सबै एकदमै
त्यहाँसम्म सोचिसकेको हुन्छ कि मैले फेरि हिन्दी किन बोल्नु।
ल ल देऊ, म कला देखाएर अनि हामी बाई बाई भन्छौँ।
ओके, सो हामी अब नाजुको कला सँगसँगै बिदा पनि हुनेछौँ यसबाट।
यस,
र thank you so much दुवैजनालाई आइदिनु भयो, बोलिदिनु भयो, रमाइलो गरिदिनु भयो।
तपाईँलाई पनि thank you so much.
सो हामी गीत सुन्नेछौँ अनि त्यसपछि बिदा
गीत त गाउँदिनँ म त।
तपाईँको गीत ल ब्याकग्राउन्ड म्युजिक दिनु, म चाहिँ बिदा माग्नेछु।
ल
Okay, thank you so much सबैजनालाई त।
You welcome, thank you so much हामीलाई बोलाइदिनु भएकोमा। धेरै पछि आयो हामी इन्टरभ्यूमा,
आयो सिने पार्टीमा
माया साथीमा
अड्क्यो घाँटीमा,
मासु अड्क्यो घाँटीमा,
तर धेरै माया छ यो छातीमा,
छातीमा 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 छाती या हुन्छ नि रातिमा।
भेट्नुपर्छ हामी रातिमा।
Okay, thank you so much दुवैजनालाई।
Thank you so much.
Subscribers, audience सबैमा धेरै धेरै धन्यवाद। हामी सबैलाई यसरी कहिले भेट्ने केही टूको टिम, नाजिरजी, म, we are missing शिल्पाजी, हामी सबैलाई इन्भाइट गरिदिनु भयो। Thank you so much. Cine party अझै धेरै सब्सक्राइब गरिदिनु होला होइन सबैले एकदमै।
Thank you so much सबैजना। अनि अन्जानलाई लाइक यत्रो हाम्रो गल्फती सुनेर त्यो क्यामेरा होल्ड गरेर बसिरहेकोमा नि thank you है। अनि सबैजना सिनेपार्टीको भ्युवर्सहरू, अन्जन के ए ओके ओ वा सिनेपार्टीको अनि युट्युबमा कनेक्ट भएर यो प्रोग्रामहरू हेरिरहनु भएको तपाईँहरू सबैजनालाई अथाह प्रेम हाम्रो तर्फबाट।
अन्त बिर्सक्यो त्यहाँ तपाईँले
अनि बाँकी सबै दर्शक श्रोता जसले कहिले भेट्ने खै टु न्यास्राे हेर्नु भएको छैन अहिलेसम्म, छुटाउनु भएको होला, प्लगइन दिनु पऱ्यो नि त, गएर अहिले नै गएर हेरिदिनु होला।
उहाँले ल दियो
फेरि ट्रेन्डिङ नम्बर 1मा पुऱ्याइदिनु होला होइन, दामी।
दामी
तर गीत ट्रेन्डिङमा आए पनि नआए पनि हामीले नभुलिदिनु होला, भुलिदिनु होला, नभुलिदिनु होला, माया गरेर राखिदिनु होला।
नभुल्दिनु।
अनि वर्षाजी ट्रेन्डिङमा नआए पनि बोलाइदिनु होला कहिले काहीँ सम्झेर, त्यो चिया कफीको लागि भए पनि।
हो नि, कहिलेकाहीँ चाहिँ वर्षा पनि नबिर्सिदेऊ हामीलाई पनि होइन। हाम्रो पनि अब कहिलेकाहीँ केही रमाइलो रुमर्सहरू ल्याइदिइराख मनपर्छ।
Okay, thank you so much, bye.
ल Bye bye.
Thank you.